दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी पछिल्लो नेपालको राजनीति सँगसँगै अहिले भइरहेका नयाँ सांसदहरूमा विभिन्न खालका विवाद निरन्तर अगाडि बढिरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
तपाईँ पनि सङ्गठनभित्र काम गर्नुभयो, यति बेला सङ्गठनभित्रै लामो समय काम गरेर राम्रै छवि बनाएर चुनावमा गएर जनताको मन जितेर आइसक्नु भएको एकजना व्यक्ति विवादमा आउनु भएको छ। यो उहाँप्रति अझै पनि सङ्गठनको चेन अफ कमान्डको धङ्धङ्गी बाँकी रहेको?
अब त विश्व साहब प्रहरी सङ्गठनको सदस्य होइन के, उहाँ अहिले बहालमा हुनुहुन्न, निवृत्त भइसक्नुभयो। निवृत्त भएर पनि तपाईँको प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसक्नुभयो। यस अर्थमा उहाँ अब जनताको सेवक हो। हिजो पनि सेवामै हुनुहुन्थ्यो, पब्लिक सर्भिसमै हुनुहुन्थ्यो। अहिले त अझ त्योभन्दा पनि होइन, एउटा जनताको अभिभावक चाहिँ नि भएर तपाईँको ओखलढुङ्गाको कुनै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, होइन? उहाँको भिडियो क्लिप मैले पनि हेरेँ। अब एकजना प्रधानाध्यापक होइन उहाँ, गुरुलाई त हामी धेरै आदर सम्मान गर्छौँ कि होइन, गुरुले नै हामीलाई चाहिँ नि के अरे ज्ञानको ज्योति दिलाएका हुन्छन् होइन। हामी गुरु त सम्मानित पद हो होइन, मर्यादित पद हो, हामी मान्छौँ होइन। अब गुरुलाई उहाँले जिल्ला भ्रमणमा गएको बेला अब विद्यालयमा जाँदाखेरि विद्यालयको गेटैमा स्वागत गर्न नआएको कारणले गर्दा उहाँले आक्रोश चाहिँ नि व्यक्त गर्नुभएको त्यो क्षणको भिडियो अहिले धेरै भाइरल चाहिँ नि भएको छ होइन। जनप्रतिनिधि भएपछि हामी शिष्ट नम्र होस् भन्ने अपेक्षा पनि गर्छौँ कि त्यो उहाँको पहिचान पनि हो, गुण पनि हो नि होइन। अब निर्वाचित भए उहाँहरूलाई त अब उहाँ लगायत अस्ति तपाईँले सिन्धुलीको पनि चाहिँ हेर्नुभयो होइन। अब उहाँहरूलाई चर्चाको चुलीमा बस्नको लागि यस्ता यस्ता फन्डा गरिराख्नु पर्ने त म त जरुरी देख्दिनँ त। त्यसै पनि चाहिँ नि सम्मानित पदमा हुनुहुन्छ उहाँहरू।
यो फन्डा हो त?
अब के हो, अब भन्नुहोस् न, अब के हो, एउटा शिक्षक चाहिँ नि अब त्यही गेटैमा आउनुपर्ने, उहाँ आउने भन्ने सूचना अब उहाँलाई थियो कि थिएन मलाई थाहा छैन होइन। उहाँ आउने भन्ने होइन, पर सांसदजी अब त्यहाँ जाने भन्ने कुरो शिक्षकलाई थाहा थियो कि थिएन उहाँ गुरुलाई, अब हामीले जानकारी लिने कुरा त भएन।
भएन।
तर पनि उहाँ आउनु भएन, ल सिधै गएर चाहिँ नि भेटे पनि भइगयो। के आफू न सानो भइन्थ्यो न त त्यो प्रतिनिधि सभाबाट चाहिँ तल झरिन्थ्यो, झरिन्थेन नि होइन। एउटा
त्यो मात्रै होइन, उहाँ त अब जनताको सेवक हुनुहुन्छ।
हो,
जनताको सेवक भइसकेपछि जनता कहाँ छ खोज्दै जानुपर्ने हो नि। तर उहाँले मलाई चाहिँ खोजेनस्, मलाई चाहिँ भेटिनस् भन्ने खालको।
खोजेन। अब यहाँ त के भन्नु, मान्न मेहमान मै तेरा के अरे मान्न के अरे के भन्छ नि, मान्न मान मै तेरा मेहमान जस्तो कि। अब त यहाँ त उहाँ त अब जानु जिल्ला आउने भएपछि त सबै कार्यालय प्रमुखदेखि लिएर सबै चाहिँ सिमानामै आउनु पर्ने भयो त अब। हो, त्यही सन्देश त त्यही गयो नि त होइन।
हो, त्यही गयो।
म आउँदैछु है, याद गर, आउने पटक जिल्लाको सिमानामा आएर चाहिँ उभिए है। ओइ म चाहिँ जिल्लामा हुँदाखेरि के प्रधानमन्त्रीहरू आउँथे कि प्राइम मिनिस्टरहरू, विशिष्ट श्रेणीका व्यक्तिहरू आउँथे होइन। त्यो बेलामा सिमानामै जानु पर्थ्यो। ल हेर्नुहोस् त, 1, 2, 3 घन्टाको चाहिँ गाडी चढेर सिमानामा गएर फुलमाला दिएर उहाँहरूलाई स्वागत गराएर पुरा त्यो बाटै अवरुद्ध गराएर चाहिँ ल्याउनु पर्थ्यो। अब पनि त्यही अवस्था हो र होइन नि।
होइन।
तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, जनताले अब हिजोको अवस्था परिवर्तन गर है, हिजोको जस्तो चाहिँ नि के अरे चरित्र बोकेर राजनीति नगर है भनेर सचेत गराछन् नि अहिले त जनताले।
ओहो, त्यसकै विकल्पमा रासपा हो।
तपाईँहरू आउनु भएको छ, त्यसै भएर त्यो बेलामा जनताले हिजो भोगेका दुःख कष्ट होइन, अनि त्यसपछि सरकारी सेवाबाट वञ्चित रहनु परेको पीडा अहिलेको चाहिँ नि ब्यालेट बक्समा व्यक्त गरे हो नि त।
ओहो।
मतदान बक्समा जनताले त्यो पीडाहरू चाहिँ नि व्यक्त गरेको हो नि। अब जनताहरू त हिजोको नेताको जस्तो क्यारेक्टर आज तपाईँहरूमा चाहिँ देख्न चाहँदैनन्, तर तपाईँहरू त हिजोको भन्दा पनि झन् चाहिँ ठुलो भएर निस्कनु भयो।
हो।
हेर्नुहोस्, यो बडा दुःख लाग्दो चाहिँ नि ऊ हो कि अवस्था हो। हेर्नुहोस्, अब हामी परिवर्तन हुनैपर्छ। तपाईँ त जनताको सेवक भनेपछि अब तपाईँ चाहिँ नि ऊ होइन, तपाईँको के अरे जनताले त अब तपाईँहरूलाई आफ्नो अभिभावक बनाएर चाहिँ नि पठाएका छन्। अभिभावक भनेको त तपाईँ हाम्रै बिचमा बसेर चाहिँ समस्या सुन्ने हो, न कि मलाई यहाँ भेट गर्न आइज त चाहिँ किन आएनस्। त्यो अवस्था चाहिँ नि अब आजको यो बेला पनि चाहिँ देख्दा र सुन्दाखेरि दुःख लाग्छ। हेर्नुहोस्,
तर उहाँले त्यही आफ्नो मनको गुनासो छ भने छुट्टै कतै बोलिदिनु भएको पनि हुन्थ्यो।
राम्रो हुन्थ्यो हो।
खुल्ला ठाउँमा आएर त्यो भन्दै गर्दाखेरि जनताले धिक्कारे होला, हामीले कस्ता व्यक्तिलाई मत दिएका रहेछौँ, भोलि मलाई दुःख पर्दाखेरि आइदिनु हुन्छ कि भन्ने आश गरेर जिताएको मान्छे।
अहिले त्यही जिल्लाको मतदाताले त्यो हिजोको त्यो दृश्यलाई देखेर गरेका त्यो कमेन्टहरू चाहिँ हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ?
सकिन्न।
हेर्नुहोस् त, तपाईँलाई त विश्व जनताले त ओखलढुङ्गा का ना जनताले त होइन तपाईँलाई राजनीति नगरेको मान्छे होइन, राजनीतिमा ठ्याक्क आउने बित्तिकै तपाईँलाई त चुनाव जिताइदिए।
अभिभावक सम्झे,
हेर्नुहोस्, ठुलो विश्वासका साथ होइन तपाईँहरूबाट अब उहाँहरूले चाहिँ नि के अरे माया खोज्या छन्, के माया खोज्या छन्, सम्मान खोज्या छन् होइन, कुरा सुनिदिने सेवकको रूपमा चाहिँ हेर्न चाहेका छन्।
ठुलो विश्वास थियो।
तर अहिले आउँदाखेरि त ठ्याक्क अब सङ्गठनमा हुँदाखेरि स्वाभाविक हो कि, किनभने अनुशासन हुन्छ होइन, हाम्रो सङ्गठनमा अनुशासन हुन्छ, तपाईँको मिनेट मिनेटमा आदेशको चाहिँ नि महत्त्व हुन्छ कि, त्यसले गर्दा सङ्गठनमा त्यो कुरा गर्न ठिक छ। तर मैले तिमीलाई भनेको कुरा किन गरिनस्, मैले कुनै कामको विशेषको सिलसिलामा मलाई भेट्न आउँदा त टाइममा किन आएनस्, त्यो भन्नु फोर्समा छँदा ठिक छ होइन। अब त उहाँ त अब जनताको नेता हो नि त। अब त्यसले गर्दा नेताले पनि अब हिजो तपाईँ कुन ओहदामा हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो नि म त एआइजी भएर आइजी हुन नसकेको व्यक्तिको हो होइन, तपाईँहरू जस्तालाई त कतिलाई मैले देखेँ भन्नुभयो नि।
म त सिडिओसँग कुरा गर्छु भन्नुभयो।
त्यो त साह्रै मलाई त त्यो साउन्ड त्यो सुन्दा पनि मलाई राम्रो लागेन। त्यसो गर्न हुन्न। विश्व साहब त त्यसै पनि मलाई त पुलिसमा रहँदा अलिकति भद्र मान्छे लाग्छ कि लाग्थ्यो मलाई होइन, भद्र एकदमै शिष्ट होइन, त्यस्तो कसैलाई नबिजाउने होइन। अस्ति उहाँको मुखबाट त्यस्तो कुरा आउँदा म पनि छक्क परेँ
तपाईँ आफै पनि मैले कस्तो व्यक्तिलाई चाहिँ विश्वास कसरी गरिरहेको छु भन्ने कुरा अचम्ममा पर्नुभयो।
होइन। मैले त हिजोको दिनमा त राम्रै अफसर हो नि उहाँ त, मलाई ठिक लाग्थ्यो उहाँको। जस फोर्समा हुँदा पनि त्यस्तो चाहिँ नि व्यवहार गर्ने खालको होला विश्व साहब भन्ने मलाई लागेन कि कहिले पनि।
अब अहिले तपाईँ पनि रिटायर हुनुभएको छ, उहाँ पनि रिटायर हुनुहुन्छ, के अहिले पनि रिटायर भइसकेको व्यक्तिहरूलाई हिजोकै चेन अफ कमान्ड, हिजोकै सङ्गठनभित्रको त्यो खालको आक्रोश, त्यो खालको जवाफ आवश्यक पर्छ? खोज्नुहुन्छ?
मलाई अहिले पनि तपाईँले राम्रो प्रश्न सोध्नु, मलाई अहिले पनि मेरा साथीभाइहरू, मेरा साथीहरू चिने जानेकाहरूले हुन्छ नि कहिलेकाहीँ व्यवहार गर्छन् नि, त्यो पस्दै पर्दैन कि पस्दै पस्दैन, रिस उठ्छ मलाई एकदमै, यस्तो रिस उठ्छ, तर सहन्छु कि अब के गर्ने, मैले फोर्समा देखाएको जस्तो व्यवहार त साथीभाइलाई देखाउनु त मैले
भएन।
सक्दै सक्दिनँ नि, यस्तो रिस उठ्छ कि हेर्नुहोस् यस्तो, तर के गर्ने, सहनुपर्छ। अब त म त फोर्समा त छैन। हिजोका दिनमा फोर्समा रहँदा एउटा अनुशासनमा बस्नको लागि होइन, मातहतकोलाई कमान्ड गरेँ होला, गाली गरेँ होला, माया पनि गरेँ होला होइन, त्यो चाहिँ आवश्यक पनि हो। अब त्यही कुरा मैले अहिले आएर निवृत्त जीवनमा अप्लाई गर्छु भनेर त्यो मिल्दै मिल्दैन, सुहाउँदैन पनि।
ठ्याक्कै तपाईँले बुझ्नु भएको अनुसार कानुन, धर्म सँगसँगै आफ्नो समय परिस्थिति ब्यालेन्स गर्न सकेन भने के हुन्छ?
एकचोटि फेरि भन्नुहोस् त के भन्नु?
तपाईँ अहिले जसरी बसिराख्नु भएको छ नि, हिजो कानुनमा थियो, सँगसँगै तपाईँलाई बाँध्यो, एउटा धर्मले बाँध्यो, सँगसँगै अहिलेको परिस्थिति र समयलाई समान ढङ्गबाट ब्यालेन्स गर्न सकेन भनेदेखि तपाईँ अहिले उहाँ जसरी विवादमा पर्नुभयो नि, उहाँको त अहिले व्यक्ति विवाद परेको होइन नि, छवि विवादमा परेको हो उहाँको।
हजुर हजुर हजुर, हो, दुर्घटना हुन्छ, हो हो, तपाईँले ठिक भन्नु, दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ।
आउने चुनावमा उहाँलाई सम्झिँदैनन् त्यहाँका मतदाताले, जसरी आज होइन सम्झिन्नन्। जस्तो अन्य ठाउँहरूमा त तपाईँको 50, 49,000, 45,000, 40,000, 30,000 को अन्तरले जित्यो, उहाँमा त जम्मा 5 भोटले होइन अन्तर।
ओहो।
त्यसले गर्दा उहाँले त अब के गर्नुपर्छ भने आउने 5 वर्षको लागि पनि आधार त तयार पार्नुपर्छ। आज 5 मतले मात्र जित्नुभयो, भोलि चाहिँ नि 25,000 मतले चाहिँ नि अन्तरले जित्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरण हिजो त्यो गुरुलाई चाहिँ नि हप्काएको जसरी आउँदैन, हेर्नुहोस् बिग्रिन्छ झन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भने, अर्थात् यो पछिल्लो विवाद हेर्दाखेरि त जान्नेलाई छान्ने होइन, आफ्नो विरोध गर्नेलाई चाहिँ लात हान्ने जस्तो देखिएको छ।
हो,
केही व्यक्तिहरू विवादमा पनि परिरहेका छन्। समग्रमा हेर्दा हिजो रवि लामिछानेले भन्नुभयो केही अभियन्ताहरू यति बेला नेता बन्नुभएको छ, हाम्रो लागि स्वागत योग्य कुरा छ, तर उहाँले भन्नुभयो अभियन्ताको धङधङ्गी अझै पनि बाँकी छ भने तपाईँहरू यो सम्पूर्ण जनताले दिएको मतलाई त्यागेर जान सक्नुहुन्छ, सडकबाटै फेरि आवाज बोल्नुहोस् भन्नुभयो।
हो हो
अहिले अभियन्ता जस्तै देखिएका केही व्यक्तिहरू आन्दोलन गर्ने, धरना दिने, प्रहरी सङ्गठनमाथि लान्छना लगाउने, आफै कानुन मेरै शक्ति जसरी उहाँले बोल्नु भएको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हो, एकदम रविजीले अभिमुखीकरणमा बोल्नु भयो होइन, एकदम उहाँले बुझेरै बोल्नु भयो कि रवि लामिछानेजीले।
हो हो, मेरो मान्छे यस्ता छन् है भन्ने कुरो थाहा थियो।
हो, अभियन्ता बन्ने रोगबाट अझ पनि ग्रसित हुनुहुन्छ भने बरु छोडेर जानुहोस्। अहिलेको सरकार छ, अहिलेकै सरकारका सांसदहरू सिडिओ अफिसमा धरना बस्न जान्छन्, हेर्नुहोस् त, सुहाउँछ? अहिलेको सरकार हो नि उहाँहरू त।
हो।
मैले यो दृश्य देख्दाखेरि म त हिजोको भन्दा पनि एकदम फोहोरी लाग्यो कि। हेर्नुहोस्, हिजोको भन्दा पनि कति गैर जिम्मेदार देखिएको होइन। पार्टीले अनुशासनको कारवाही गर्छ गर्दैन, अब त्यो मैले भन्ने कुरो भएन होइन, अनुशासनको कारवाही गर्छ गर्दैन। हेर्नुहोस् त, एउटा जिल्लाको जिल्ला प्रहरी प्रमुखलाई घिसारेर बाहिर लैजान्छु, त्यो सुहाउँछ? त्यो भन्न एउटा प्रतिनिधि सभाको सदस्यलाई हो सुहाउँछ? हिजोका दिनमा त तपाईँले के भन्नुभयो, तपाईँ त निकै, उहाँ त निकै विवादित चाहिँ पात्र पनि हो नि।
हो।
अहिले त प्रतिनिधि सभाको सदस्य हो, जिम्मेदार व्यक्ति हो उहाँ, त्यसरी भन्नुहुन्छ सरकारले। अहिले उहाँकै सरकार छ, फेरि उहाँकै सरकारको बेलामा गएर चाहिँ आन्दोलन गरिरहेछ। हेर्नुहोस् त, हिजो राति त मैले सुन्दा पनि म त छक्कै परेँ। मैले त एक दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीका होइन अलि उच्च स्तरकाहरूसँग मैले गफै गरेँ, यो के गरेको हेर्नु, यो छवि, पार्टीको छवि यसले चाहिँ बिगार्छ है। हेर्नुहोस्, यस्ता अभिव्यक्तिले बिगार्छ। के भन्दै हुनुहुन्थ्यो उहाँले, यहाँलाई पनि थाहा होला।
हो।
आउनुहोस्, तपाईँहरू को को सम्पर्कमा छ सबैलाई फोन गरेर बोलाउनुहोस्, भोलि सबैजना आओस् यहाँ। हेर्नुहोस् त, त्यो केही भइदियो भने, कुनै दुर्घटना भयो भने जिम्मा लिने कसले?
हो।
हेर्नुहोस् त, त्यसरी उर्दी जारी गर्न हुन्छ भने आफ्नै सरकार छ फेरि।
भनेपछि
एउटा कुरा ठिक छ, तपाईँहरूको वर्ग उत्थानको लागि आवाज उठाउनुपर्छ, ठिक छ, तपाईँको मतदाताको लागि, तपाईँको जनताको लागि बोल्नुपर्छ, त्यो बोल्ने तपाईँहरूले नै हो, हाम्रो बोली बिग्दैन। तपाईँहरूको प्रतिनिधि सभामा बोल्ने व्यक्ति तपाईँहरू हो। गलत भएको छ भने, व्यक्तिको चाहिँ त्यहाँ कुटेर मृत्यु भएको हो भने अनुसन्धानले त्यो कुरो देखाउँछ। जिल्ला प्रहरीको एसपी ले गरेन अरे, ल एकछिनलाई मानौ रे। आज बिहान मात्रै मैले जिल्ला प्रहरी कार्यालयको प्रमुखको एउटा मिडियामा बोलिरहेको सुनेको थिएँ। उहाँले के भन्नुभएको थियो, अनुसन्धान हामीले गरिरहेछौँ, पोस्टमार्टम गरिसक्यौँ, मृत्युको कारण अहिलेसम्म हस्पिटलले रिपोर्ट दिएकै छैन। प्रहरीले त्यो रिपोर्ट कुर्ने कि नकुर्ने, मृत्यु साँच्चीकै झुन्डेर भएको हो कि झुन्डाइएको हो कि कुटपिट भएर हो कि, त्यो त मेडिकल रिपोर्टले त बोल्ला नि। मेडिकल रिपोर्ट आएकै छैन, तपाईँ पब्लिकलाई सडकमा उतार्नुहुन्छ, त्यो सुहाउँछ?
सुहाउँदैन।
हेर्नुहोस् त, जिल्ला प्रहरी कार्यालयले एकछिनको लागि अनुशासन के अरे त्यो कुरा लुकाउन खोज्यो अरे, ल मानौ एकछिनलाई मानौ, जिल्ला प्रहरी कार्यालयको त इमिडिएट मजकुर कार्यालय, तालुक कार्यालय, ठुलो कार्यालय त मधेस प्रहरी कार्यालय होला नि त।
मानिदिएको मात्रै।
मधेसमा पर्छ कि कोशीमा थियो?
सिन्धुली काठमाडौँ नै हो, 3 नम्बर क्षेत्र, बागमती।
सिन्धुली, बागमती होइन। अनि यहाँको त के अरे डिआइजी साहबै हुनुहुन्छ त, उहाँले चाहिँ नि नजिकबाट चाहिँ हेरिराख्नु भएको होला। इभन हेडक्वार्टरले नै गम्भीरतापूर्वक एकाडेमीको हिजो सिआइबीमा चाहिँ राम्रो काम गर्नुभएको डिआइजीको चाहिँ अध्यक्षतामा एउटा अनुसन्धान टिम चाहिँ गइसक्यो क्यारे सायद। त्यति पनि नकुर्ने। हिजो निर्मला नानी, निर्मला पन्तको चाहिँ नि मुद्दा, यो बलात्कार र हत्याको जुन घटना छ नि, यस्तै यस्तै गरेर यस्तै यस्तै चाहिँ नि के अरे अगुवाहरू चाहिँ नि बाटोमा आएको भएर बिग्रिएको हो त्यो चाहिँ अनुसन्धान। हेर्नुहोस्, सबैलाई न्याय चाहियो बाटैमा।
सँगसँगै अहिले राजनीतिक विश्लेषकहरू भन्न थाल्छ नि, अहिलेका संसदहरू ठ्याक्कै संसद जस्तो देखिएन, संसद भवनभित्र उठाएका ती आवाजहरू जनताको जस्तो देखिएन। उसो त हेर्ने हो भने भर्खरै मात्र महावीर पुनले पनि भन्नुभएको रहेछ यो पार्टी हो कि के हो, अर्थात् यो जुन खगेन्द्र सुनारको विषयलाई लिएर, अर्थात् भर्खरै राजसभाका केही नेताहरू विवादमा परेको विषयलाई लिएर उहाँले केही टिप्पणी गर्नुभएको छ।
उहाँहरू पनि प्रतिपक्ष हो कि जनताको लागि उकास्ने एउटा आगोमा हाल्ने घिउ हो कि? उहाँहरू पनि त साँच्चीकै हेर्ने हो भने त नेता जस्तो देखेन नि। महावीर पुनले यसरी अर्कामाथि आक्रोश लाउने होइन होला नि त, संयमित बनाउने होला, माहौललाई मत्थर बनाउने होला।
हो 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 हो, होइन जानुपर्छ। मैले भने नि अघि तपाईँलाई, प्रतिनिधि के अरे प्रतिनिधि सभाको सदस्य उहाँहरू होइन, त्यो भनेको त जनताको प्रतिनिधि हो नि, जनताले विश्वास गरेर निर्वाचित गरेको प्रतिनिधि जानुपर्छ। यो के भएर यो भएको हो होइन, यस्तो अनुसन्धान कहाँ पुग्यो होइन भनेर बुझ्नुपर्ने कुरा उहाँहरूसँग चाहिँ अनुसन्धान के अरे राम्रोसँग चाहिँ होस् है, मृत्युको कारण चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुरा त्यो राख्न पाइन्छ होइन।
पाइन्छ।
त्यो एउटा हुन्छ नि, कुनै पनि कुराहरू राख्दाखेरि एउटा प्रक्रिया हुन्छ होइन, त्यसको पनि तपाईँको महत्त्व हुन्छ। अब हेर्नुहोस् त, विपक्षी जस्तो त्यो विरोधी जस्तो त्यो भन्नुहोस् न आन्दोलनकारी जस्तो हेर्नुहोस् त गएर सरकारी कामकाज चाहिँ ठप्प पारेर के गर्न खोजेको, यो त छक्क परे म त।
यो त तिमीले नै मारेको, प्रहरीले नै मारेको भन्ने खालको दबाब छ अहिले हेर्ने हो भने।
हो, ल हेर्नु त, हो होइन, जे पनि होला एकछिन मानौ न, यत्र अहिले काबिल अनुसन्धान अफसरहरू छन्, टिमहरू छन्, किन लुकाउनु छ र? प्रहरी सङ्गठनले त्यहाँको जिल्ला प्रहरी कार्यालयका प्रहरीहरूको कुनै कैफियत रहेछ भने सङ्गठनले त लुकाउँदै लुकाउँदैन, किन लुकाउने?
सर त्यसो भए तपाईँ पूर्व सङ्गठनमा काम गर्नुभएको व्यक्ति भएको हिसाबले यो हिरासतभित्र कस्तो अवस्थामा मृत्यु हुन्छ, अर्थात् त्यो मृत्युलाई कसरी विश्लेषण गरिन्छ, हिरासतभित्र भएको मृत्युलाई बाहिरको यो आन्दोलन झैझगडा लफडाले कतिको असर पार्छ?
हजुर होइन, यस्तो छ हेर्नुहोस्, कस्तो भन्दाखेरि हिरासत व्यवस्थापन अधिकृत हुन्छ के,
भित्र सीसीटीभी फुटेज हुन्छ कि हुँदैन?
सुन्नु न, राख्या होला अहिले त सबै ठाउँमा होला सायद।
सीसीटीभी हुन्छ। हजुर।
जस्तो हिरासत व्यवस्थापन अधिकृत हुन्छ, त्यसले कस्टडी म्यानेजमेन्ट गर्छ, हेर्छ के राम्रोसँग होइन, थुनुवालाई कस्तो हालतमा ल्यायो, मेडिकल गराएर ल्याएछ कि छैन। हिरासतमा राख्नुभन्दा त अगाडि त हामी त मेडिकल गराउँछौँ नि होइन, मेडिकल गराएर ल्यायो ल्याएन, अवस्था के छ, उसको साथमा के छ, कुनै धारिलो हतियार वा कुनै घातक कुनै दुर्घटना गराउन सक्ने केही हतियार बोकेको छ कि छैन, उसलाई सबै त्यो बडी सर्च गरेर हामी राख्छौँ। हेर्नुहोस् हिरासत व्यवस्थापन होइन। अब कहिलेकाहीँ के हुन्छ भने सुविधा अलिकति के भन्दा सबै ठाउँमा भौतिक पूर्वाधार त राम्रो त कहाँ छ र होइन।
छैन।
कस्टडी भनेको त हाम्रो यो जिल्ला प्रहरी कार्यालयको चाहिँ हिरासत कक्ष हो होइन, यो जेल त होइन यो होइन, कैदी बन्दी राख्ने जेल त होइन, त्यो त अनुसन्धानरत रहेका व्यक्तिहरूलाई त्यहाँ राखिन्छ होइन।
होइन।
अलिकति सतर्कता चाहिँ अपनाउनु पर्छ। बाथरुमको अब अवस्था के छ होइन, कतै कमजोर छ कि बाथरुममा चाहिँ नि झ्यालमा कतै सिसावाला झ्याल छ कि होइन, कतै त्यो के अरे रुमाल जस्तो पातलो चिजहरू जुन चाहिँ घाँटीमा बेर्न पनि सकिन्छ, कस्न सकिन्छ, त्यस्ता चिजहरू चाहिँ नि थुनुवाहरूसँग चाहिँ छ कि छैन इत्यादि कुराहरू सबै चाहिँ हेरिन्छ कि। र त्यसलाई चाहिँ नि तपाईँको के अरे नोटबुकमा लेखिन्छ पनि, राखिन्छ पनि होइन।
भनेपछि यो समग्रमा बुझ्दाखेरि हिरासत भनेको साँच्चीकै सुरक्षित ठाउँ हो।
सुरक्षित ठाउँ हो नि। अब हुन्छ यस्ता घटनाहरू हिरासतमै ज्यान पनि गएका छन्, कहीँ पुलिसको लापरवाहीले गएको छ भने कहीँ पुलिसले सावधानी अपनाउँदा अपनाउँदै पनि भएको छ कि
तर त्यो पुलिसको लापरवाही भन्नुभयो नि, कस्तो अवस्थाको लापरवाहीको कारण चाहिँ त्यहाँभित्र रहेका कैदी अर्थात् हिरासतभित्र रहेका
होइन। पहिला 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 आज भोलि त त्यो हामी त त्यो कल्पना पनि गर्दैनौँ होइन। पहिला पहिला अब केही अवसर हुन्छन् नि अनुसन्धानको सिलसिलामा एकदमै कुटपिट गर्ने होइन। एउटा मै तपाईँको हनुमान ढोकामा हुँदा, हनुमान ढोकाको चाहिँ नि प्रमुख हुँदा यो उसको के तपाईँको के अरे अपराध महाशाखाको एउटा सङ्गीन खालको अपराधमा एउटा व्यक्तिलाई समातेर ल्याएको थियो। अनुसन्धान गर्ने क्रममा एकजनामा अनुसन्धान अधिकृतले यस्तो ठाउँमा पिटिदिनु भयो, तपाईँको वीर अस्पतालमा धेरै दिन राख्नुपर्ने अवस्था आयो। दौडा दौड त्यहाँका राम्रा विज्ञ डाक्टरहरूबाट अनुरोध गरेर ट्रिटमेन्ट हुँदा हुँदै केही दिनमा ठिक भयो, धन्न त्यो व्यक्तिको क्षति भएन।
त्यस्तो बेला छैन अहिले।
यस्ता घटनाहरू हुन्छन्, तर हामीले सावधानी अप्नाउनुपर्छ। त्यही भएर म भन्छु नि, कस्टडी म्यानेजमेन्ट अफिसर होइन, हिरासत व्यवस्थापन अधिकृत चाहिँ नि एकदमै सेन्सिटिभ चाहिँ हुनुपर्छ, एकदम गम्भीर चाहिँ हुनुपर्छ र आफ्नो आफ्नो हिरासतमा रहेका थुनुवाहरूको अवस्था के छ होइन, बेला बेलामा जाने, सोध्ने, व्यक्तिगत रूपले सोध्न पनि पर्छ, सोधिन्छ भने आजभोलि त्यो अभ्यास छ, नभएको होइन। तर यदा कदा अब घटनाहरू हुन्छन्। जहाँसम्म सिन्धुलीको छ, अब त्यो त पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन भनेर एसपी साहबले बोलिराख्नु भएको थियो, मैले सुनेको थिएँ।